आदरणीय दर्शकवृन्द, विगत 3 दिनदेखि ललितपुरको टिकाथलीमा भएको भूत प्रकरणको बारेमा निरन्तर रूपमा समाचार सम्प्रेषण गरिरहेको यहाँहरूमा सर्वविदितै छ। दर्शकवृन्द, आज हामी एउटा त्यस्तो दृश्य र अन्तर्वार्ता देखाउँदैछौँ जुन हेरेर तपाईहरूलाई विश्वास नलाग्न पनि सक्छ। 21औं शताब्दीमा पनि विज्ञानले ठुलो फड्को मारिरहेको अवस्थामा यहाँ ठुलो सङ्ख्यामा मान्छेहरू एउटा अदृश्य शक्ति र मान्छे मरेपछि आत्मा जीवितै हुने विश्वास गर्दछन्। वास्तविकता के हो? यस विषयमा हामीले डाक्टर योगी विकासानन्दसँग प्रश्न गर्दा उहाँले भन्नुभयो, विश्व ब्रह्माण्डमा हामीले देख्न नसक्ने तर अनुभव गर्न सकिने अदृश्य शक्ति हुने बताउनुभयो। आज बिगुल न्युजको टिमले एउटा त्यस्तो कुराको खुलासा गर्दैछ जुन कुराले तपाईलाई अचम्मित पार्नेछ।
अनि बुवा, हामीले के गर्नुपर्छ, के गर्दा हुन्छ?
मलाई यहाँ त कपाइदिए हुन्थ्यो नि।
हो।
के गर्नु, फोहोरी नभन मलाई।
हो दर्शकवृन्द, पोखराको हेम्जा मिलनचोकमा कमला कुमार जो आफूलाई माता बताउँछिन्, विगत 12 वर्षदेखि मरेका आत्माहरू आफ्नो शरीरमा बोलाउने र मरेका पितृलाई के समस्या छ भनी सोध्नका लागि देशका विभिन्न भागबाट मानिसहरूको ओहिरो लागेको देखिन्छ।
बाबु, मलाई किन बोलाऊ सानो मान्छस्? मलाई किन बोलाइस्? मलाई किन बोलाइस्? मैले के अरे
बिहिबार र शनिबार मात्र पितृ देखाउन मिल्ने कमलाले बिगुल न्युजलाई बताइन्।
बाबुको के हाल छ?
दैनिक 40-50 जनाको संख्यामा आफ्नो परिवारका सदस्य मरेपछि कस्तो अवस्था र स्थानमा छन् भनी बुझ्न आएको हामीले पायौँ।
मेरो थाहा छैन, तिमीहरू आइछैनस्। मलाई किन बोलाइस्? मैले के अरे छु? के अरे छैन बिचरा। म घर वरिपरि आएर घुमेको छु बा।
पितृहरू कस्तो अवस्थामा बसिरहेको हुन्छ, के छ?
मेरो बाबुआमा त धेरै माथि छन् बा। बाबु, मेरो बाबुको, मेरो पितृको कुरा गरिस्?
हजुर। हजुर।
मेरा जिजू बाजे, मेरा सम्पूर्ण पितृ कस्ता छन् भनेर सोधिस्?
हजुर।
त्यस्तो दुःख दिने, अर्कालाई पिरल्ने गरेर हिँडेका छैनन् बा।
हजुर। तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ?
मैले आज तँलाई मरेर आएँ, झुटो कुरो किन बताउँथेँ, म ठिकै नै छु। मेरो सकस त यहाँ थियो नि बाबु,
हो।
मेरो सकस त छातीमा थियो भन्यो नि डाक्टरले, होइन?
हजुर।
र पनि मलाई तिमीहरूले दिएको पार पुण्यबाट मैले राम्रो ठाउँ मुक्त पाएको छु। आमा जीवित छ, म कुरेर बसेको छु।
हजुर।
मैले चौतारी भेट्टाएको छु बाबु, बरपिपलको चौतारी मैले पवित्र ठाउँ भेट्टाएको छु। म नरकमा छैन बाबु।
हजुर।
बाबु अलि पर छ के रे, पर छ के रे बाबु। दाई दाई अझ मभन्दा नि कष्टले त दाजु मरेको हो नि बा।
ए दाइ, समय छैन। हजुर।
र पनि मैले ल्याउँथेँ, मभन्दा कष्ट उसलाई भयो।
हजुर।
र फरक फरक छौँ दाइ र म, अरू त केही छैन, दुःख त धक्का दिया छैन बा। हामीलाई ठिकै छ।
हजुर।
हामीलाई पूजा पनि चलाइदिएको थियौ नि बा।
हजुर।
त्यो पूजा चलाइदिएपछि दाइ भेट हुन्छ कि भनेको हुन सकेन।
हजुर।
पछि होला नि, म ल्याम्ला नि बा।
के गर्नुपर्छ होला हामीले?
अब के गर्छस्, मेरो एउटा धोका थियो बाबु, भन्नु त
हजुर। के होला? भन्नु।
मुक्तिनाथ गए मुक्त पाइन्छ भन्दा भन्दै मरियो।
हजुर।
त मेरो इच्छालाई पुरा गर्न कुनै बेला गर, सबै पितृ भनेर त्यहाँ तर्पण दिएस् न बाबु है।
जहिले जाँदा नि हुन्छ। हजुर।
तिथि मेरो पार्न पर्दैन, तैँले चैतको यो जुन दसैँ भन्छ नि बाबु, त्यसको पहिलो औँसीमा दिए नि हुन्छ।
हजुर, चैते दसैँ।
तैँले जहिले तेरा मन ज्ञानले हुन्छ त्यति बेला जहिले गएर दिए नि हुन्छ बाबु।
हजुर।
त्यहाँ गएर तीर्थमा पिण्ड भनेको पिण्ड पकाउनु पर्दैन,
हजुर।
जौका 21वटा पिण्ड बटारेर तीर्थमा दिने पिण्ड ती हुन् बाबु।
हजुर। हजुर।
र गाईको दुध ती पिण्डमाथि चढाएर दिइस् भने सात कुल तर्छन् बाबु, त्यो जस्तो ठुलो तीर्थ कुनै नि होइन।
हजुर।
मैले अहिले त तिमीहरूको सुख शान्ति देखेर नि शीतलो आनन्दमा छु बा। हिजो त मलाई चर्को घामले पोले झैँ म भुटभुटिएर हिँडेको थिएँ।
अनि हजुरबा बुवा
मेरा बाबुआमाले ऊ पल्तिर तै नजिक नजिक छु बा, कसलाई कुर्नु छ र मैले मेरो बाबुआमा छोड्नु, म गएँ तिनीहरूको पछि लाएर।
ए सँगै।
के गर्नु, तेरी आमा कुरौँ भने बाटो लाएर अर्काको गोत गई। अब छोरा बुहारी तिमीहरू आफ्नै परिवारमा घुम्ने भयौ, म एक्लो त कता छु र भन्दा मेरा कहाँ छन् भनेको छु, खोजेको छु, हिँडेँ, मेरा बाबुआमा मैले भेटेको छु बा।
अब हामीले के गर्नुपर्छ तपाईँको लागि?
सबै मिलेर एउटा एकाय गरिदियो न। भन भन ल भन भन परमेश्वर भन ल भन भन, कहाँको देउता हो मसँग भन्नु पर्यो, म फलाना ठाउँमा खाइखेलेको भगवान हो, मैले यो दिनमा यति भए दुःख दिएको, यसरी पार गर्दै भन्नु पर्यो नि।
हामीले त्यहाँ पुग्दा देशका विभिन्न भागबाट परिवारमा मरेका मृत आत्माहरूको के कस्तो अवस्था छ भनी बुझ्न आएका मान्छेहरूसँग कुराकानी गरेका छौँ।
गाह्रो रिसाउनु त रिसाएर भगवान्ले मान्छेको शरीरमा गएपछि बोल्नु पर्यो नि। ल भन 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 भन, कहाँको देवी हो त, कहाँको
हेर्नुहोस् जस्ताको तस्तै।
मेरो हजुरबुवा चाहिँ, मेरो बुवा सानै हुँदा बित्नुभएको, त्यसले गर्दाखेरि फोटो पनि देख्न पाइएन होइन।
हामी 5 बजी आएको।
अनि के कसो छ बुझौँ भनेर आएको।
ए
अनि हजुर
अनि कस्तो अहिले हेराउँदाखेरि के भयो भन्नुहोस् त?
अहिले हेराउँदा बुवाले जे जे भन्नुहुन्थ्यो त्यो त्यो सबै भयो।
हजुरबाको देखाउन आउनुभएको अनि मिल्यो सबै कुराहरू?
हजुर, सबै कुरा।
ए म यसरी बितेँ, मैले बालाई राम्रोसित स्याहार गर्न पाइनँ, बालाई के अरे भोटैमा छोडेर आएँ। अहिले बाको अवस्था कस्तो छ के छ, बालाई मैले हेरिरहेको छु, तिमीहरूलाई सबैलाई हेरिरहेको छु। तिमीहरू टुहुरा हौ, आज यहाँ मलाई सम्झेर बोलाउन आयौ। मेरो कार्य गरिदियो बाले, म खुसी छु, म एकदम खुसी छु। तिमीहरूलाई मैले दुःख दिएको छैन, चारै दिशाबाट तिमीहरूलाई हेरिराखेको छु। तिमीहरू जहाँ गए पनि म तिमीहरूको पछि पछि म हिँडिराखेको छु। तिमीहरूले केही पिर नमानौ, तिमीहरूलाई मैले दुःख दिएको छैन भन्नु।
तपाईँले सोध्नु भएको कुरो र तपाईँको घर परिवारमा भएको कुरो यहाँ मिल्यो।
हजुर मिल्यो।
तपाईँले पहिले मातालाई केही आफ्नो कुरा भन्नुभएको त थिएन नि, त्यति हुँदा हुँदा पनि मिल्यो।
अह हजुर मिल्यो, विश्वासै भयो।
तपाईँलाई अब विश्वास भयो। हस् त। कहाँबाट आउनुभएको तपाईँ?
बाह्र निजगढ।
ए के गर्न आउनुभएको निजगढबाट यहाँ पोखरासम्म
ए पितृ हेराउनलाई।
पितृ हेराउनलाई? कसरी थाहा पाउनुभयो यहाँ पितृ देखाइन्छ भनेर?
म पोहोर परार पनि एकपल्ट हेर्थेँ,
पोहोरपल्ट पनि पोहोर पनि आउनुभएको थियो।
आएको थिएँ।
अनि तपाईँको नाम चाहिँ?
मेरो खिलप्रसाद तिमल्सिना।
खिलप्रसाद तिमल्सिना। अनि पोहोर आउँदाखेरि कुरा मिलेको थियो सबै सोध हेर्दा आउँदाखेरि?
सबै मिले भएर यी साथीहरूले चाहिँ मैले यसो भन्दाखेरि अलिकति दुःख पाउनेहरूले चाहिँ ल मलाई पुर्याइदियो त्यो ठाउँमा भने भएरले पुर्याइदिन मात्रै आएको म चाहिँ।
के कुरा मिलेको थियो तपाईँको भनिदिनुहोस् त?
मेरो त अब जुन आफूलाई भएको कुरो जति भएको भएर अनि त्यहाँबाट आएको।
सबै मिल्यो, सबै मिल्यो, विश्वास छ पुरा।
सबै पुरा विश्वास भएर आएको।
मान्छेहरू मरे पछाडि त खरानी हुन्छन्, गाडी पुरिन्छन् भन्छन् नि त।
होइन लगेर हामीले पनि लगेर चाहिँ अब आमाको त यस्तो भन्ने थाहा पाइएन, बाउको चाहिँ थाहा भएको है। आमाले चाहिँ के भनिन् भन्ने नि अब त्यो भनेको थियो नि थिएनन्, हामीलाई थाहा नै भएन। बुवाले चाहिँ जुन जुन हराउँथे, म चाहिँ अलि बच्चैमा अलिक टाढा गएको थिएँ। बाबुबाठा यसो आउँदाखेरि एक रात पनि म बस्दैन थिएँ कि, बोलाउनु चाहिँ आउने, अनि बस आज एक दिन भन्दाखेरि पनि मेरो फुर्सद हुँदैन थियो। त्यतिखेर यहाँ तँलाई फुर्सद नहुने मान्छे त के गर्न आएछ त अहिले भनेर सिधै पहिला सोधेँ। त्यही भएर चाहिँ यस्तो यस्तो रहेछ भन्दाखेरि मिल्ने रहेछ।
धेरै कुरा मिल्ने रहेछ। मिल्यो त सबै मिल्यो।
मिलो
के सोध्नु भएको थियो, के भएको थियो भनिदिनु त?
कसरी भन्नुला भने क्या, त्यो झुनिएर मरियाको ठ्याक्क मिलो।
तपाईँहरूले पहिला केही भन्नुभएको थिएन मातालाई? ठ्याक्कै मिल्यो।
के ठ्याक्कै।
को जुनियर मरे तपाईँको?
अब त्यहाँ हाम्रा साइला काका काका हो कि।
अर्को के मिल्यो?
अर्को अब त्यो झुनिएर मरिया चाहिँ कहिल्यै पनि मुक्ति नहुने,
मुक्ति हुन्न रे।
हुँदैन अरे। त्यो बिचकै एउटा वायुको थान बनाएर त्यहाँ राख्ने हो कि, त्यहाँ राख्ने, त्यो कोहीसित भेट पनि नहुने, अनि लोग्ने स्वास्नीको ठाकाठुका पनि हुने। त्यो मरेपछि पनि भेट त हुने रहेछ, तर
आफूलाई माता बताउने कमला कुँवर यस बारेमा हामीले जिज्ञासा राख्दा यसो भन्छन्।
कोही पनि त्यस्तै।
हुन्। मैले आफ्नो एउटा जानेको अध्ययन गर्दा मेरो भक्तहरू आइराख्नु भएको छ।
हजुर हजुर
हजुरले अब मलाई के विषयबाट सोध्न चाहनुहुन्छ?
मैले सोध्न के चाहेँ भने म यति बेला बिहान चाहिँ लगभग लगभग 6-7 बजे यहाँ आइपुग्दाखेरि तपाईँलाई भेट्न भनेर पितृ देखाउने, बितेर मरेर गएका, अल्पायुमै मरेका अथवा जो जसरी मरेका छन् पितृहरूको के छ अवस्था भनेर बुझ्न आएका मान्छेसँग मैले पनि कुराकानी गरेँ।
हजुर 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 हजुर।
तपाईँले यो कसरी हेर्नुहुन्छ, तपाईँलाई यो विद्या कसरी आयो, मान्छेहरू तपाईँबाट किन आउँछन्?
अब भगवानको एउटा कृपाले मैले एउटा दैविक शक्ति मैले पाएँ।
हजुर।
मलाई भित्रबाट एउटा आफूलाई पनि भित्रबाट गौरव लाग्छ कि मैले एउटा दैविक शक्ति पाउँदा कसैलाई मैले दिएका बाणीहरूबाट उहाँहरूलाई मन शान्ति हुन्छ भने मेरो दैलोमा आइसकेको व्यक्तिहरूलाई मैले सन्तुष्ट गराउन पाऊँ भन्ने एउटा मेरो चाहना पनि छ। र भोलि मैले दैविक शक्ति चढ्यो तर मैले कसैलाई नराम्रो गरेर होइन, कसैको बाटो देखाएर कसैको दुःखबाट पीडाबाट मुक्त गराउन मेरो धर्म हो, कर्तव्य हो, भगवान्ले दिएको बाणी हो भन्ने मलाई एउटा उद्देश्य लाग्छ।
तपाईँलाई कहिले र कसरी आयो, मतलब चाहिँ यो कुराहरू अब पितृ देखाउनु पर्छ अथवा तपाईँलाई त्यो चिजहरू कसरी आयो तपाईँको भनिदिनुहोस् त अलिकति।
पहिला त मेरो भगवानको एउटा सिद्धि शक्तिबाट मलाई आफूलाई प्राप्त भयो।
हजुर।
त्यो प्राप्त हुँदा म आफैले नै कस्तो फिल भयो भने म कतै बौलाएको त होइन, मलाई झुटो बाणी त आएन, म कतै गलतमा त छैन भन्ने आयो। भन्दा भन्दै मैले पूजापाठ गर्दा वरिपरि मेरो छिमेकीहरूले अब देख्नुभयो के हो कसो भनेर उहाँहरूले मलाई प्रश्न गर्दा उहाँहरूलाई मैले सत्य सत्य प्रश्नहरू आएपछि त्यस्तैबाट मलाई अब भक्तहरू कहाँबाट भगवान्ले जुटाउनु भयो त्यो पनि थाहा छैन। अब मेरो दैलोमा टाढा टाढादेखिको भक्तहरू आइपुग्नुहुन्छ र मैले उहाँहरूलाई दिँदा यो दैविक शक्ति कहिलेबाट दिएँ भन्दा पहिला त म अविवाहित होइन, विवाहित हो, म पारिवारिक पनि छु होइन।
हजुर।
र मैले पहिला मेरो आफ्नो भन्दा म मेरो आमाबाट जुन कोखमा जन्म लिएर म जन्मेँ, म धेरै पीडित र दुखी बिरामी भएको कारणले मलाई यो बस्दिनँ भनेर झोलीमा नै राख्नु भएको रहेछ।
हजुर।
ती कुरा नि दैविक शक्ति चढ्दा मलाई थाहा लाग्यो। मैले मेरो मातासँग गएर सोद्धा हो त बस्दैन भनेर झोलीमा राखेको भन्नुभयो। उहाँ झोलीमा राख्ने माता नि तीर्थ जाँदा मर्नु भएको रहेछ। मलाई यो दैविक शक्ति प्राप्त गर्दा मलाई थाहा लाग्यो। र अहिलेभन्दा 60 सालदेखि मात्रै मैले हेराउन थालेँ। मलाई यो पीडाहरू बच्चादेखि नै थियो र अब बच्चादेखि त भए पनि म गृहस्थीमा थिएँ। जब मलाई दैविक शक्ति प्राप्त भइसकेपछि मेरा यी सम्पूर्ण पीडाहरू हल भए, मलाई यताबाट सन्तुष्ट लाग्यो, मेरो घर परिवारमा सन्तुष्ट आयो, त्यो सन्तुष्ट लाग्यो। किनभने म पहिला टाउको दुख्थ्यो, मैले हर कुराहरू एमआरआईदेखि त लिएर हजुरको सिटी स्क्यान त के एमआरआई पनि गर्दा नि मेरो कुनै रोगहरू पत्ता लाग्थेन। मैले त्यही पनि कुनै मानसिक असर हो कि भनेर मैले टाउको बढी दुखेको हुनाले त दबाई पनि खाएँ, तर मलाई कुनै उपाय लागेन। जब दैविक शक्ति मसँग आफै फुटेर आउनुभयो, भगवान्ले बास गर्नुभयो, अनि त्यहाँपछि मलाई यी रोगहरू कहाँ गए, म त्यसमा पनि सन्तुष्टि छु।
तपाईँले ठ्याक्कै हेर्नु चाहिँ के हुन्छ भनिदिनुहोस् न। आम धेरै लाखौँ मान्छेहरूले तपाईँका ती कुराहरू चाहिँ जान्न बुझ्न होइन एउटा कौतूहल भइरहेछ।
मैले
मान्छेहरूमा चाहिँ एउटा के भ्रम थियो भने मान्छे मरेर गए पछाडि चाहिँ अब त्यो चाहिँ त्यति वास्ता गरिँदैन थियो। तपाईँका कारणले गर्दाखेरि चाहिँ मान्छेमा एउटा खालको चाहिँ कता कता चाहिँ अब के हो कौतूहलता बढेर गएको छ। तपाईँले के के हेर्नुहुन्छ, पितृ हेर्ने भने के हो, एकचोटि अलिक विस्तृतमा बताइदिनुहोस्।
मैले पितृ हेर्ने भनेको मलाई जुन आफ्नो पनि ससुराले बितेर जानुभयो अनि मलाई दैविक शक्ति चढेपछि उहाँको आत्मा मभित्र चढेर ल यस्तो यस्तो भनेर पहिला मेरो आफ्नो घरको पितृले नै मलाई बाटो देखाइदिएपछि त्यही पनि हो कि होइन, मैले अघि भनिसकेँ, म कतै बौलाएको त होइन, मेरो मनको भ्रम त होइन भन्ने पनि लाग्यो। लाग्दा सत्यता कुराहरू पढ्दै गएँ र मलाई भगवान् शिवले दिएका नै ज्ञान हुन्। मेरो भगवान् शिवले ज्ञान दिनुभयो, मैले यसरी हेराउँदै गएँ। मेरो गुरु हुनुहुन्थेन, अनि मैले के भने बिना गुरुको शिक्षा हुँदैन, भगवान् कृष्णको पनि गुरु हुनुहुन्थ्यो, रामको पनि गुरु हुनुहुन्थ्यो भनेर मैले भगवान्सँगै प्रार्थना गर्दा मैले अनि गुरुको अध्ययन गर्दा मैले बाल सन्त गुरु उहाँलाई सपनामा देखेँ अनि उहाँको दीक्षा पनि लिएँ मैले। र हामी दुई श्रीमान श्रीमतीले लियौँ। र अनि मैले झन् पितृको शक्तिहरू मलाई अनि दैविक शक्तिले जुन भगवान्कै शक्तिले तानेको हो, म आफूले गर्छु भनेर चाहेर पाउँदिनँ।
मैले फेरि तपाईँलाई सोधेँ, तपाईँले हेर्नु चाहिँ के हुन्छ मतलब?
हजुर, मैले पितृ पनि हेर्छु, भविष्यको लागि पनि हेर्छु, तर मैले ठ्याक्क भविष्य हेर्छु भन्दा कसैलाई मेल खाला नखाला त्यो पनि मलाई केही पनि थाहा छैन, होइन र? तर अब उहाँहरू भक्तहरूले नै हो भने मैले विश्वास गर्न सक्छु, यदि होइन भने मैले त्यसकोमा पनि कुनै घमण्ड गर्न सक्दिनँ है।
12-14 वर्षदेखि यो काम गर्दै आउनुभएको रहेछ।
हजुर, नानी
दैनिक सरदर कति जति मान्छेहरू आउँछन्?
हजुरको भक्तहरू त प्रशस्तै आउनुहुन्छ। अब हजुरको टाढा काठमाडौँ, उता काभ्रे, बनेपा, पनौती के के भन्ने ठाउँ, अब काठमाडौँबाट नि विकट ठाउँ त पनि आउनुभएको छ भक्तहरू।
हजुर।
बारा जिल्लाबाट आउँदा अब कहिले त प्रशस्तै नै मैले अनुसन्धान, अब मान्छे त यति नै हेराउँछु भन्ने छैन।
भनेपछि हजुर।
बिहान 8 बजीबाट बसेँ भने मैले 5 बजीसम्म मैले कन्टिन्युस त्यति हेराउने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू भक्तहरू, त्यतिलाई मैले हेराउन सक्छु।
मान्छेहरू जो यहाँ पितृ देखाउन आउनुहुन्छ के अपेक्षा लिएर आउनुहुन्छ? मतलब खास गरी आम धेरै मान्छेलाई हेरिसक्नुभयो तपाईँले, धेरै मान्छेको चाहिँ के विषयमा बढी चासो रहेछ?
उहाँहरूलाई धेरै पीडाहरू, मरेको आत्मा कहाँ हुन्छ र भन्ने त्यस्तो भ्रमको मान्छेहरू मैले धेरैजनालाई भेट्टाएँ। तर मान्छे मर्ने होइन सर्ने हो, तर आत्मा उडेपछि मात्रै यो मट्टीलाई टढाइन्छ भन्ने कुरामा उहाँहरूलाई धेरै विश्वास दिलाउन सकेको छु। र उहाँहरूका बिग्रेका कामहरू, भत्केका कामहरू, घरमा कति तनावहरू भइराखेका मिलेका छन् र उहाँहरूलाई यहाँबाट पितृ उद्धार आफ्नो घरमा यहाँबाट कुनै मैले बताएका कुराहरूबाट उहाँहरूले उद्धार गर्दा उहाँहरूलाई धेरै शान्ति मिलेको मैले भेटेको छु।
तपाईँले यसरी पितृहरू देखाइरहँदाखेरि समाजमा चाहिँ अब मरेर गइसकेका मान्छेहरू चाहिँ फेरि ती चाहिँ हुँदैनन्, ती खरानी हुन्छन् अथवा गाडी स्यासी पुरिन्छन् भन्ने खालको एउटा खालको वैज्ञानिक कुराकानी पनि छ होइन? तपाईँ त्यो कुरालाई चाहिँ कसरी चिर्नुहुन्छ अथवा ती मान्छेहरूलाई त्यो कुरा सत्य होइन भन्न खोजिराख्नु भएको छ तपाईँले, त्यो कसरी चिर्नुहुन्छ भनिदिनुहोस् त।
होइन, मान्छेको मट्टी मरे पनि आत्मा मर्दैन भन्ने मैले उहाँहरूलाई विश्वास दिलाउन सकेको नि छु र उहाँहरूले विश्वास लिएर जानुभएको पनि कतिपयले छ।
यसको सत्य तथ्य के हो? विस्तृत विवरणसहितको खोजमूलक सनसनीपूर्ण रिपोर्ट अर्को भागमा देखाउनेछौँ। चाँडै प्रसारण हुँदैछ, हामी सँगै रहनुहोला। बिगुल न्युजलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, यति बेला हामी पोखराको हेम्जाबाट मिलनचोक भन्ने ठाउँमा रहेका छौँ। हामीले अघि नै भन्यौँ कि कमला कुँवर जो यहाँ चाहिँ पितृ देखाइराख्नु भएको छ, बारा, काभ्रे, काठमाडौँ, पोखरा लगायत देशका विभिन्न भागबाट उहाँलाई पितृ देखाउन आउनेको सङ्ख्या उल्लेख्य रूपमा पायौँ। कोही काम्दै आइरहेका छन्, कोही रुँदै आइरहेका छन्, कोही विभिन्न तवर तरिकाले आइरहेका छन्। अधिकांशले हामीसँग कुराकानी गर्दा उहाँहरूले आफ्नो पितृका कुराहरू बुझेको कुरा अथवा सही भएको कुरा हामीसँग बताउनु भयो। क्यामेरामा दीपकका साथ सरोज दाहाल, पोखरा।